आज यो वर्ष 2083 सालको केयुको कुक्याट एन्ट्रान्स एक्जामिनेसनमा कुक्याटको एन्ट्रान्समा टप हुने विद्यार्थी अभिषेक लामिछाने, डिएभी कलेज जावलाखेलका विद्यार्थी फर्स्ट भएका छन्। बधाई छ। थर्ड हुने विद्यार्थी एसएन भिक्ट्री अब यिनी जिबिएस गण्डकी बोर्डिङ स्कुल कुक्याट एक्जामिनेसनमा थर्ड, 9000 विद्यार्थीले जाँच दिएका थिए होइन, 9000 विद्यार्थीमा थर्ड हुने भाइ एसएन भिक्ट्री। धन्यवाद, बधाई, उत्तरोत्तर प्रगतिको कामना। कुक्याट एक्जामिनेसन एन्ट्रान्स एक्जामिनेसन 2083को सेकेन्ड टपर्स, टोटल 9000 स्टुडेन्टमध्ये सेकेन्ड टपर्स हुने अमृत तिमल्सिना भाइ मदरल्यान्ड सेकेन्डरी स्कुल पोखराका र क्विजको फाइनलिस्ट पनि हुन्। उनी अहिले प्राविधिक कारणले गर्दा पोखरामा भएको कारणले उपस्थित हुन सकेनन्। सेकेन्ड हुने भाइलाई बधाई, साथसाथै मदरल्यान्ड सेकेन्डरी स्कुललाई पनि बधाई।
केयुक्याटमा ओभरअल फर्स्ट र थर्ड हुने विद्यार्थी मसँग हुनुहुन्छ अभिषेक लामिछाने भाइ र एसएन भिक्ट्री, र सेकेन्ड हुने विद्यार्थी चाहिँ अहिले प्राविधिक कारणले पोखरामा हुनुहुन्छ अमृत तिमल्सिना भाइ। तिनैजना विद्यार्थी भाइहरूलाई हार्दिक बधाई। अब अभिषेक लामिछानेले जस्तै जुन तरिकाले एक्जाम दिनुभयो त्यो अहिले कस्तो खालको लागिरहेछ? अहिले फर्स्ट हुन्छु जस्तो लागेको थियो कि थिएन? कुन तरिकाले एक्जाम दिनुभयो?
एक्जाम दिँदाखेरि चाहिँ अब त्यस्तो एक्जाम दिएँ, अनि त्यसपछि अब त्यही त्यो मार्क्स आयो, अनि मार्क्स टिप्नु भयो सरहरूले आएर, अनि राम्रो छ मार्क्स त्यही भन्नुभयो। त्यतिखेर फर्स्ट हुन्छु जस्तो त लागेको थिएन होइन। अनि त्यसपछि त्यही घर आएँ, अनि एक हप्तापछि फेरि आइओईको इन्ट्रान्स थियो, अनि त्यसपछि खासै त्यताको जाँचको त्यो रिजल्टमा ध्यानै गएन क्या, अनि आइओईलाई नै ध्यान दिएँ एक महिना, एक हप्ता त्यसपछि, अनि आज रिजल्ट आएपछि चाहिँ खुसी लागिरहेछ।
भाइलाई फेरि पनि बधाई। समग्रमा पिएमा जोडिँदै गर्दाखेरि तपाईँ 12 क्लास पढ्दादेखि नै पिएमा जोडिनु भयो, क्विजको फाइनलमा पनि आउनुभयो होइन, पिएको क्वाड क्लासदेखि सबै क्लासहरू लिनुभयो, त्यसले कतिको हेल्प गर्यो आज फर्स्ट स्थान हासिल गर्नुमा?
हजुर, एकदमै हेल्पफुल भयो, किनकि अब हामीलाई यो अलिकति बोर्ड एक्जाम र यो एन्ट्रान्समा सोध्ने क्वेसनहरू अलिकति फरक हुँदो रहेछ क्या। हामीलाई अब बोर्ड एक्जाममा भए पनि अलिकति डेरिभेसनहरू अलिक बढी सोध्ने, अलि न्युमेरिकल ओरिएन्टेड, अलिकति त्यो कन्सेप्ट लगाएर जुन त्यो न्युमेरिकल्सहरू गर्नुपर्छ नि त्यो खासै सोध्दैन र स्कुलमा पनि त्यो अलि सिकाइँदो रहेछ होइन। अनि त्यसैले गर्दाखेरि अब पिएमा पनि चाहिँ हामीलाई म 12 पढ्दाखेरिदेखि नै सरहरूले हामीलाई स्कुलमा आएर पढाउनुहुन्थ्यो, अनि बिहान बिहान हाम्रो क्लास हुन्थ्यो हप्ताको 3 दिन, अनि त्यतिखेर पढ्दाखेरि चाहिँ त्यो धेरै नै फाइदाजनक भएको जस्तो मलाई लाग्छ। 11 पढ्दाखेरि 11को खासै कन्सेप्ट क्लियर थिएन, तर 12मा त्यो बिहान जुन क्लास भयो नि त्यसले गर्दाखेरि 11को कन्सेप्ट अझै बढी क्लियर भयो र 11 र 12 दुइटैलाई सजिलो भयो। अनि पछिको 12 सकिएको 2 महिना त पिएमा आएर पढेर अझै राम्रो भएको नै हो।
अब इन्जिनियरिङ पढ्नको लागि यात्रा एउटा बाटो खुलिसकेको छ, त्यस्तै अब आइओईको पनि एक्जाम दिनुभएको छ, आजै दिनुभएको छ है, एक्जाम पनि दिनुभएको छ। अझ उज्जवल भविष्यको कामना गर्दछु। Thank you.
हस्, thank you sir.
त्यस्तै म थर्ड हुन सफल हुने जिबिएस गण्डकीका भाइ हुनुहुन्छ एसएन भिक्ट्री, उहाँको चाहिँ अहिले समग्रमा यस्तै एक्जाममा थर्ड हुनुभयो, कस्तो रह्यो अनुभव भन्न सोध्न चाहन्छु।
अनुभव निकै रमाइलो भयो। मेहनत त गरिएको थियो, मेहनत गर्न पनि पर्छ। अनि उता इक्जाम दिँदाखेरि पनि राम्रैसँग गरिएछ, के अरे थर्ड भइएछ, त्यसै राम्रै भयो।
त्यही त समग्रमा अब जस्तै तपाईँ पोखरामा जिबिएस गण्डकीमा पढ्दै गर्दा एउटा प्राउड अफ मोमेन्ट पनि भएको छ होइन, क्विजको फाइनलिस्ट हुँदै विभिन्न स्थानमा हासिल गर्दै आज यो स्थानमा हासिल गर्नुभयो, अझ भविष्य उज्जवल रहोस् भन्ने कामना गर्दछु होइन। त्यही अनुसारले अबको जस्तै यात्रा इन्जिनियरिङ आजै एक्जाम दिनुभएको छ है, आइओईको पनि आज दिनुभएको छ, अनि क्वेसनहरू कस्तो आएको थियो जस्तो लाग्छ?
आज क्वेसनहरू चाहिँ हुन त सजिलै थियो के अरे, तर फिजिक्समा थोरै गाह्रो थियो, अनि अलि म चाहिँ थोरै आत्तिएँ पनि होला, त्यही भएर पनि होला, नभए अरू त राम्रै गयो।
हस्, thank you दुईजना भाइहरूलाई फेरि पनि अग्रिम बधाई छ है।